नमस्ते सबैजनालाई। अनि पछि
के गर्नु लाग्छौ नानी?
म गोरु घुमाउन लाग्छु, पराल दाउन लाग्छौँ। यतिखेर नेपालभरि लकडाउन छ, तर हामी किसानीहरू लकडाउनमा बसेर सम्भव भएन।
भएन।
पानी दिन रात परेको कारणले हाम्रो घर चाहिँ अझै पनि पराल नदाउनु भएको रहेछ बुवा आमाले। यहाँ पानी परी परी हैरान पारेर रहेछ। त्यही भएर यो हामी सबैजना आएको बेलामा मौका पारेर अब पराल दाउने अनि मकै खन्ने बेला भएको छ, मकै खन्ने। अनि त्यस पछाडि त्यो गर्दा गर्दै गहुँ पाक्छ, अनि गहुँ काट्ने, अनि लगभग लकडाउन सिद्धिन्छ, अनि सुर्खेततिर भाग्ने।
ए है। ए हिँडिरहेको बानी त नि लकडाउन भयो भने एकै ठाउँमा घुमी घुमी हिँड्ने।
त नि मलाई लास्टै बोर लागिसक्यो दाजी, के गर्ने हो अब। कता कता बिहान हिँडेर कता कता पुग्ने, गीत गाउँदै हिँड्ने मान्छे आज झन्डै कति दिन भइसक्यो, 5-6 दिन जति भइसक्यो।
हो।
एकदम गाह्रो भएको छ। झन्न तपाईँ मेरो आदरणीय दाइ मानसिंह खड्का, धनमाया पनि मेरै घर भएर अझ मन अलि बस्या छ, नत्र भने त कहाँ जाऊँ कहाँ जाऊँ हुन्थ्यो होला जस्तो लागिरह। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, लकडाउन हामीसँगै बसेर मनाउन पाइयो। अरे मनाउन भन्दा पनि बिताउन यो उत्सव होइन।
ल ल अब काम गरौँ।
ल अब हामी काममा लाग्छौँ, फेरि जोडिम्ला, हुन्छ नि। ल हाम्रो आमालाई पनि केही केही कुरा सोधिदिनु दाइ, हाम्रो दर्शकहरूले हेर्नुहुन्छ।
किन हो र कामको छेउमा आएर बस्ने मम्मी?
काम गरी गरी थाकेको छु म पनि। अनि अब यहाँ बन्द छ भन्छन्, त्यही भएर डराइ डराइ पराल मिच्न छन्। त्यही पनि पुलिसहरू आएर दन्काउने हुन् कि डिङ्नाले भनेर यो पराल रहिरह भएर अब फेरि पानी पर्छ कि भन्ने डरले पराल दाउन लाग्छन्।
पुलिस आएर।
अनि सबैले हेरिदिनु होला अनि राम्रो मानेर।
अब हाम्रो उमालाई पनि सोध्नु त दाइ, कस्तो के
एकदमै बाहिरबाट सात समुद्र पारीबाट हेर्नु भएको छ भने तपाईँलाई झलक्क गाउँको याद आयो होला त्यो बालापनमा होइन। एकदमै गोरु घुमाएर परालमा सुल्टो उल्टो हानेको, लुकामारी खेलेको अत्यन्तै रमाइलो हुन्छ। यस्तै यस्तै बेला झन् गजब हुन्छ परालमा खेल्न। उमा बेसरी थाक्यौ क्या हो नानी?
हजुर
नै भर्खर आयौँ अनि त्यही भएर उता दिदीको पालो छ, त्यही भएर बसिरहेको छु।
पालो घुमाउने पाण्डु त निकै।
निकै बिगाऱ्यो पानीले त,
अरू
के छ त अरू हालखबर? यो बन्द छ, बन्दले कतिको असर पार्यो
ठिकै छ, असर त धेरै पारो।
बन्दले त धेरै असर पार्यो।
र?
हजुर,
खाना खायौ? अर्नी
अनि खाएँ, अब खर्च खान्छ।
खर्च खानु बाँकी छ। कसले पकायो अर्नी?
अनि 22 रात बुटेर हिँड्छ आजको।
के छ दल्लु?
डल्लु के छ अरे? ठिकै छ भनिदेऊ न।
ठिकै।
ठिकै छ भन न, गीत गाइदेऊ न गीत। ए फेरि आयो भन न।
हेलो डल्लु,
दाजु हाम्रो बुवालाई पनि सोध्नु त, हजुरले सोधेपछि बोल्नुहुन्छ।
बा के गर्लान्
हेलो के म
यो माटुन राँडी
बुवालाई सोध्नु पायो नि त।
बिचमा त्यस्तो मुख
के गर्न लाग्नु भएको छ बुवा?
पराल फाल्न लाग्छु बाबु।
ए मुखमा लगायो क्या हो?
मुखमा लगायो मासु मासु हो।
किन लाउनु भयो हौ?
यो कोरोना भाइरसले आउँछ भन्ने के
कोरोनाबाट बच्न मास्क लाउनु भयो हो? मास्क लाएर बचिन्छ भन्ने मान्नु भएको छ
हजुर, त्यही भन्छन्
कि परालको धुलो आउँछ भनेर लाउनु भयो?
त्यही त होला।
त्यही त होला।
काम गर्न धौ हुन्छ नि।
ए के गर्ने बाबु, यो
तोरी पनि काट्नु भएको रहेछ।
सबै राखेको तोरी अनि मकै, गहुँ, धान, पराल।
रमाइलो।
किसानीमा यही त हुँदैछ बाबु, के गर्ने र।
त नि।
अब ढाक गिल्लो छ नि नानी, कति धेरै पानी फाले।
आ त गिल्लो छ अरे।
गिराउनु न माया।
क्यान लाग्छौ माउछुले?
ल
हेर्न घोप्टी पऱ्यो बुढी।
के माउसुले भिडियो भइरहेछ।
किन लोट्छौ? लक्ती खाल्यौ कि?
लस्सी खानुभयो लस्सी?
होइन के गर्नु।
बडा हलुका आएको हुनुहुन्छ कि माया नि?
के हो के यो? गीत आउनु न माया।
मायाले गीत गाएपछि यस्तो गर्मी पनि शीतल हुन्छ रे।
छिटो के?
आया गर त नानी,
के गीत गाउने हो?
एउटा गीत गाउ जे भए पनि।
भूमि बसिराख्नु घर जा।
अनि आज
ग
सम्झना
अलि नजिक बस्नुपर्छ।
मनैमा रहिरह्यो, माइती देश बिरानो भइगयो। सम्झना मनैमा रहिरह्यो, माइती देश बिरानो भइगयो। माइती देश बिरानो भइगयो।
कति मिठो कति नाउरो गीत गायौ त।
कति खुलिलो गीत गायो, कति खुरिलो गीत गायो।
अरू पनि
अरे घर पनि छ्याउलाले बारेको भन,
जन्मेको हुर्केको गाउँमा फर्किन पाएको
फर्किन पाएको छैन त्यो ठाउँमा।
भयो। जन्मेको हुर्केको गाउँमा फर्किन पाएको छैन त्यो ठाउँमा।
आमा यो ठाउँ
जन्मेको हुर्केको गाउँमा फर्किन पाएको छैन त्यो ठाउँमा। फर्किन पाएको छैन त्यो ठाउँमा। नमस्कार। यहाँ टीका तपाईँ ढाँटो यता आउनु, म गीत गाउने, आउनु सँगै गीत गाउने, आउनु आउनु यता आउनु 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 हो, बस्नु यहाँ बस्नु। एउटा तपाईँले मैले गीत
ए ल घुमा, तेरो पालो आयो गोरु घुमाउनु।
आऊ है आऊ है मेलाइमा धान काटेर दाइहाल्ने बेलैमा जाउँला
गौछर्ने रेल।
आहा,
रेलैमा।
राम्रो गीत गाउनु यस्तै नि।
ल गीत आउनु, म छोप्ने है। धेरै दर्शकहरूले धनमायालाई गीत छोप्नलाई भनेर रिसाउनुहुन्छ,
आज चाहिँ टिकाले छोप्ने।
यस्तो मैले दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मलाई त्यस्तो धेरै गीत गाउन आउँदैन, उत्कृष्ट होइन, दोहोरी गीत गाउन आउँदैन।
आज चाहिँ मैले छोप्ने है।
त्यही भएर टीका सानोले जहिले गाउनुहुन्छ, म टीका सानोको पछि पछि हिँडेर अलिअलि दुई चार तुक्का गाउने भएको छु। कमेन्ट कृपया नगरिदिनु होला, मैले गाउनै नजानेर हो।
ल आज तपाईँले गाउनु, म छोप्ने।
टीका सानोलाई यसले आफै गाउँछ भनेर नभनिदिनु होला, किनकि उहाँको प्रतिभा छ, जसको प्रतिभा हुने उसले सो गर्ने हो। मलाई त्यति धेरै आउँदैन, कोही कोहीहरूले गर्नु।
होइन, धेरैले त त्यस्तो कमेन्ट गर्नुहुन्न। एक दुईजना, एकजना दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ, उहाँले चाहिँ अस्ति टिकालाई जहाँ पनि आफैले गाउन पर्ने, धनमायालाई चाहिँ गाउन नदिने भन्ने खालको कमेन्ट गर्नुभएको थियो। अनि मैले रिप्लाई दिएको, धनमायाले पनि गाउनु भएको छ, तपाईँले हेर्नु हुँदैन, मैले गाएको मात्रै हेर्नुहुन्छ अनि भनेर गरेको।
मैले पनि गाएको छु, थोरै थोरै गीतहरू गाएको छु, त्यति धेरै गाएको छुइनँ मैले।
धेरै गाउनु भएको छ धनमाया नेपाली सर्च गर्नुभयो भने भेटाउनुहुन्छ। छ, धेरै छ।
उसो भए दोहोरी खेलौँ न त, यहीँ सुन्नुहुन्छ त।
ए ओके त, ल है।
ए
भन्नु।
के भाका गाउने होला दाजी?
मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छोरी मायाले साँच्चै हल्ला सुनेको पुरुषोत्तम नेउपाने शर्मिला गुरुङको आवाजमा रहेको गीत आज टीका सानो र धनमाया नेपालीको आवाजमा साला सुन्दै जानुहोस् है, भव्य रमाइलो भएको छ।
हल्ला सुनेर।
हे मैले आफै भन्या हो घुम्न जाउँ, भन्या हो घुम्न जाउँ, कस्तो लाग्यो धनुलाई हाम्रो गाउँ, यो मुटुमा आगो जलायो, तिमलाई छोडी कहीँ माया छैन, पापीले
कहीँ मायाला छैन कुन पापीले हल्ला चलायो।
ए तिमलाई छोडी कहीँ माया
गाउनु मम्मी।
मैले त के गर्ने?
छैन, कुन पापीले हल्ला चलायो।
ए
हे लाग्छ मलाई सानोकै भर, सानोकै भर, स्वर्ग जस्तो छ तिम्रो गाउँघर, यो मुटुमा आगो जलायो।
Oh my God.
तिमीलाई छोडी काहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी काहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे लोकगीत बज्ने ठुल्ठुला बसैमा, ठुल्ठुला बसैमा, तिम्रो घर नि जाम लायो दसैँमा, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया छैन, कुन पापीले हल्ला चलायो। ए तिमीलाई छोडी कै माया छैन, कुन पापीले हल्ला चलायो।
हे तिम्रै यादले एकोहोरो बनाएको मलाई, एकोहोरो बनाएको, पोहोर साल नि सँगसँगै मनाएको, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी काहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। ए तिमीलाई छोडी काहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे टाढा हुन सकेला के गरी, सकेला के गरी, कि ए ठाउँमा बस है बेगरी, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया छैन, कुन पापीले हल्ला चलायो। ए तिमीलाई छोडी कै माया छैन, कुन पापीले हल्ला चलायो।
हे मैले यतै बेगरी के गर्ने, बेगरी के गर्ने, हौली तिमीले अनित्रै बेगर्ने, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी काहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। हे तिमीलाई छोडी काहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
अब म हान्छु बिचरा खाइदियो। ले बाबु म हान्छु।
हे छोरी मान्छे जहाँ जान्छु जान देऊ, जहाँ जान्छु जान देऊ, माइत आउँदा एक छाक भात खान देऊ, यो मुटुमा आगो बलायो। तिमीलाई छोडी कै माया छैन, कुन पापीले हल्ला चलायो।
म सुन खान्छु।
ए तिमीलाई छोडी कै माया छैन, कुन पापीले हल्ला चलायो।
ल्याउनु भयो म गराउँछु।
मैले फेरि यो पनि सुन्थेँ।
हे मन बिजाउँछ सानो सानो कुराले, सानो सानो कुराले, माइतै आउन दिन्नन् कि बुढाले, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी काहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। कत्रो घामले पोल्यो आज।
हे पोइल जान्न बेगर्नी मागेर, बेगर्नी मागेर, आउन नदे दगुर्छु भागेर, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कै माया छैन, कुन पापीले हल्ला चलायो। ए तिमीलाई छोडी कै माया छैन, कुन पापीले हल्ला चलायो।
हे हे तिमीलाई मेरो मायाले छुन्न र, मायाले छुन्न र, तिमीले बिहे नगरे हुन्न र, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी काहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। हे तिमीलाई छोडी काहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
तैँले नखा के
हे तिम्रो लागि गर्दिन के मैले, गर्दिन के मैले, हुन्छ त नि गर्दिन
तैँले दही नखा, ग्यास्ट्रिक भइरहेछ, पेट दुखिरहेछ।
हो।
बे मैले, यो मुटुमा आगो जलायो।
ए म
तिमीलाई छोडी कै माया ला छैन, कुन पापीले हल्ला चलायो। ए तिमीलाई छोडी कै माया ला छैन, कुन पापीले हल्ला चलायो।
के अरे पाइप पनि
अब रोक्नु दाइ, जाऊँ न
मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छोरे मायाले साँच्चै हो कि हल्ला सुनेको। निकै पुरानो गीत, अहिले कोरोना भाइरसको गीत पनि बनेको छ यही लयमा। यहाँहरूले धेरैले सुनिराख्नु भएको छ। आज हामी तुलसीपुर नगरपालिका वडा नम्बर 4 म मेरो गाउँमा छौँ, मेरो घरमा छौँ र आज दाइँ हाल्ने कार्यक्रम भइरहेछ। अनि धेरै पानी, एकदमै पानी परेको कारणले हाम्रो गतेरा गाउँमा लगभग धेरैको परालहरू छन्, खरे छन् खेतमा, खल्यानमा। हामीले चाहिँ आज यसो घाम लागेको बेलामा दाइ हालौँ भनेर दाउन लाग्छौँ। र यतिखेर धनमायाजी अनि मेरो दाई मानसिंह खड्का मसँगै हुनुहुन्छ। मलाई एकदमै खुसी लागेको छ र मेरो आमा अनि मेरो घर परिवार सबैजनालाई यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ। यो भिडियो यहाँहरूलाई अन्यथा नलागोस्, लकडाउनमा पनि यस्तो गरेछन् नभन्नुहोला। हामी अब किसान नेपालीहरू सबैजना किसानी नै छौँ, नगरी पुग्दैन। अब यस्तो काम महामारी छ, साँझ र बिहान भन्ने के अरे ऊ नै छ, हाम्रो लेखाइ नै
नगरी काम पुग्दैन खाना साँझ र बिहान भने जस्तै।
किताबमा।
छ किताबमा। मकैहरू पनि खन्ने भएको छ, अब सायद भोलिबाट मकै पनि खन्न पर्छ होला। मकै खन्ने भएको छ, गहुँ पनि पाक्दैछन्, अब गहुँ काट्नुपर्छ। हामी लगातार काममै छौँ र मास्क लगाएको थियौँ अघिसम्म, कस्तो चिलाएर म त खोलिसकेँ, म्याउसिनले पनि खोलिसक्नुभयो,
हालिदिएँ मैले।
बुवाले चाहिँ लगाइराख्नु भएको छ। तपाईँहरू जहाँ हुनुहुन्छ, देश विदेशमा जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र काठमाडौँमा रहनुभएका सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै सम्झिन चाहन्छु। खिमा दिदी पनि गाउँ जानुभएको छ, दिदीलाई पनि धेरै सम्झना छ। पावल दाई लगायत सबै सबैलाई मिठो सम्झना छ। अनि म मानसिंह दाईलाई पनि थोरै।